नमस्कार, हजुरको यो कुम दुखाइ छ, जाम छ भने यो 5वटा व्यायाम चाहिँ गर्न सक्नुहुन्छ। सर्वप्रथम मानव हजुरको दाहिने साइडको कुम दुखाइ छ, जाम छ भने यस्तो रुमाल लिनुहोस् र भित्तामा यसरी हातले अडेस लाएर यसरी माथि लानुहोस्। जहाँ हजुरको दुखाइ हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्। 1 2 3 4 5 छोड्नुहोस् है। यसरी 15 देखि 20 चोटि गर्नुहोस्। 1 2 3 4 5 छोड्नुहोस्। दोस्रोमा यस्तो लट्ठी जस्तो लिनुहोस् र दुईटै हातले समात्नुहोस् र माथि उचाल्नुहोस्। जहाँ हजुरको दुखाइ हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्। 1 2 3 4 5 तल। यसरी चाहिँ 15 देखि 20 चोटि चाहिँ हजुरले गर्न सक्नुहुन्छ है त। तेस्रोमा चाहिँ यस्तो कुर्सीमा देब्रे हातको मद्दतले यसरी अडेस लाउनुहोस् र निहुरेर यसरी अगाडि पछाडि 15 देखि 20 चोटि है त। दाहिने घुमाउने 15 देखि 20 चोटि, देब्रे घुमाउने 15 देखि 20 चोटि र दायाँ बायाँ 15 देखि 20 चोटि गर्नुहोला। दुईटै हातको औँलाहरू यसरी क्ल्याप्स गर्नुहोस्, टाउको पछाडि राख्नुहोस् र दुईटै कुइनालाई पछाडितिर मजाले धकेल्नुहोस्। जहाँ हजुरको दुखाइ सुरु हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस् 5 सेकेन्ड। 1 2 3 4 5 छोड्नुहोस्। यो चाहिँ यसरी 15 देखि 20 चोटि चाहिँ गर्न नबिर्स्नुहोला। मानव हजुरको दाहिने कुम जाम छ र पछाडि जाँदैन भने देब्रे हातले यसरी देब्रे हातको मद्दतले टावल यसरी समातेर यसरी दाहिने हातलाई यसरी धकेल्नुहोस्। 5 सेकेन्ड जहाँ हजुरको दुखाइ सुरु हुन्छ त्यहाँ होल्ड गर्नुहोस्। 1 2 3 4 5 छोड्नुहोस्। यसरी 15 देखि 20 चोटि चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। कुम दुखाइ छ, जाम छ भने पक्कै फाइदा हुन्छ।